यस हाम्रो देश नेपालमा राजतन्त्रको अन्त्य भई जनताको तन्त्र स्थापना भएको दिन गणतन्त्र दिवस आज हामी सबै भव्यताका साथ, उल्लासका साथ नेपाली जनताहरूले आफ्नो घर दैलो आँगनमा दीप प्रज्वलित गरी दसैँ जसरी तिहार जस्तै गरी मनाइरहनु भएको छ। यसै सिलसिलामा हामी उपेक्षित उत्पीडित दलित उत्थान वर्ग विकास समिति, वादी विकास समिति, पिछडिएको समुदाय उत्थान विकास समिति आज 59 दिनको धरना कार्यक्रमलाई सँगै जोडेर यस माइतीघर मण्डलामा गणतन्त्र दिवस मनाइरहेका छौँ। यो सरकारले, यो गणतन्त्रको सरकारले हामी पिछडा वर्ग, दलित र वादीको समस्या समाधान नगरेका पनि हामी यो गणतन्त्र ल्याउनमा यी दलित, वादी र पिछडा वर्गको मुख्य भूमिका रहेको हुँदा, मुख्य यसको चाहिने अहम भूमिका रहेको हुँदा हामीले आज यो गणतन्त्र दिवस मनाउन जरुरी छ। यो गणतन्त्रले हामी वादी, पिछडा वर्ग र दलितको आवाजहरू बुलन्द गर्न सिकाएको छ। हामी त्यति बेलाको शासक वर्गहरूको विरुद्धमा अहिले यो माइतीघर मण्डलमा यसरी बोलिरहँदा हाम्रो यो अवस्था हुने थिएन। यो गणतन्त्रले सिकाएको पाठ र यो शिक्षा हो। यो गणतन्त्रले ल्याएको एउटा उपलब्धि हो। हामी दलित, पिछडा वर्ग र वादीहरू यो रोडमा आएर बोल्न पाउनु, हाम्रा अधिकारका निम्ति हाम्रा मागहरू राख्न पाउनु यो गणतन्त्रको उपलब्धि हो। त्यसैले आज हामी उत्साहका साथ, एउटा हर्ष उल्लासका साथ हामीले गणतन्त्र मनाइरहेका छौँ, मनाउनुपर्छ र हामी पिछडिएको वर्ग दलित र वादीले झनै मनाउनुपर्छ भन्ने मनसायका साथ आज हामी शान्तिपूर्ण धरना बसेको 59 88 दिन भइरहँदा पनि हामी गणतन्त्र स्थापना गर्ने, गणतन्त्रमा ल्याउने ठुलो योगदान गर्ने आदरणीय नेतागणहरू, आदरणीय नेपाली जनता, 10 वर्ष माओवादीको जनेउता, 62 दिन जनआन्दोलन, 65 सालको 19 दिने महान जनआन्दोलन, मधेसीतिरको मधेसी आन्दोलन र थारूको आन्दोलन, विभिन्न जात।